उदयपुर जिल्लाको एउटा पहाडी चुचुरोमा अवस्थित रौता पोखरीको तर्फ मैले यात्रा प्रारम्भ गरेको छु र गाईघाटबाट दिक्तेल जाने सडक हो यो। डाँडा काँडा पहरा हुँदै भिर जङ्गल हुँदै अगाडि बढ्दैछु म। अब मेरो यात्रा अनवरत चलिरहेको छ। रौता पोखरी हेर्ने एकदम उत्कट अभिलाषाका साथ अगाडि बढेको छु। हेर्नुहोस् त, कहीँ पहिरो पनि गइरहेको छ। यो पहाडी बाटोहरू हरेक वर्षामा पहिरोबाट झर्ने गर्छन्, निकै गाह्रो छ। तथापि रमणीय दृश्य हेर्दै हेर्दै अवलोकन गर्दै गर्दै म अगाडि बढिरहेको छु। पिच रोड नै छ, आधा उधी पिच रोड र आधा चाहिँ ग्राभेल बाटो रहेछ। पिच रोड बनाउन तर्खर गरिरहेको अवस्था छ। यात्रामा थोर बहुत मान्छेहरू आवत जावत गरिरहेको पनि देखिन्छ। रमणीय छ, हेर्नुहोस् त यो बाटो, दुईटा गाडी ओहोर दोहोर गर्न सक्ने खालको बाटो मलाई रमाइलै लाग्यो। म यसरी अगाडि बढ्दै जान्छु अनि दृश्य अवलोकन गर्दै पनि जान्छु। अब यो मैले देखाउँदै गरेको चाहिँ रानीबास रहेछ। रानीबास विद्यालय परिसरमा हर्न निषेध क्षेत्र भनेर लेखिएको रहेछ। पाटी पौवा पनि बनाएको रहेछ। बाटामा पर्छ यो, रौता पोखरी जाने बाटामा। त्यो हेर्दैछु। यहाँ चाहिँ यी यसरी बिरामी ल्याएको रहेछ।
टेम्पूमा लानुपर्ने?
अटो।
ए गाईघाट
गाईघाट बिराटा।
के भएको छ?
यो बिरामी भएर खुन जान्छ, ब्लड जान्छ।
ए गाइनोकोलोजिस्ट कहाँ देखाउनु पर्छ।
उदयपुरदेखि दिक्तेल जाने सडकले बिचमा काटेको यो गाउँ निकै विकास निर्माणमा अग्रगतिमा देखिँदै थियो। यसरी हुस्सु लागिरहेको छ। यो पक्की रोड बन्ने तर्खरमा छ। यो बाटो मैले माथितिर जाने बाटो पनि देख्दैछु र यो दिक्तेल जाने बाटो मैले यहाँहरूलाई देखाउँदैछु।
यो रानीबास भन्ने ठाउँ हो? ए उदयपुरै पर्छ नि। अनि त्यो रौता भन्ने चाहिँ कति टाढा छ?
यहाँबाट यो बाटो
ए यो उकालो जानुपर्छ?
उकालो जान्छ।
ए यहीँ छ,
यहाँ छ नि त, यहाँबाट त्यहाँ घुम्छ, त्यहाँबाट ठाउँमा घुमेर डहर पुग्छ।
यही बाटो?
यही बाटो डहर पुग्छ, डहरबाट अनि त्यहाँ माथि अझै माथि।
ए मेरो घर सप्तरी हो।
सर तपाईँ घर कहाँ पर्यो? सप्तरी। अनि हजुर के ठाउँ?
म चाहिँ रौता हेर्न भनेर आएको।
उकालोतर्फको बाटो हुँदै रौता पोखरीतिर लाग्ने क्रममा केही समय पछाडि यस्तो खालको गेट आयो। रौता पोखरी छिर्ने प्रवेशद्वार रहेछ। रमाइलो लाग्यो। निकै प्रगति गरेको रहेछ रौता पोखरीले। अनि यस्तो सिँढीहरू चढ्दै गर्दाखेरि वरिपरिको दृश्य हेरेँ अनि फेरि सिँढी चढ्नुतिर लागेँ। रौता पोखरी पुग्नको निम्ति बनाइएको यो सिँढी भव्य नै लाग्यो, राम्रै लाग्यो। अनि त्यस पछाडि चाहिँ रौता पोखरीको मुखैमा यो एउटा नक्सा राखिएको रहेछ। नक्साले रौता पोखरी वरिपरि के के छ भन्ने कुरा देखाउँदो रहेछ। यसलाई एकदम राम्ररी मैले हेरेँ र एकैछिन पछाडि मैले यो नक्सा बमोजिम रौता पोखरीमा भ्रमण गर्ने विषयवस्तुहरू के के छन् भन्ने कुरा स्पष्ट्याउनेछु। दर्शकवृन्द, अहिले मैले जे देखाउँदैछु त्यो चाहिँ रौता पोखरीको म्याप हो। यो म्याप यहाँ यसरी राखिएको रहेछ। यदि तपाईँहरू रौता पोखरी आउनुभयो भने कम्तीमा एक बास बस्ने गरी आउनुहोला, नभए यो सबै कुरो घुम्न सक्नुहुन्न। यहाँ नक्सामा देखाए जस्तै यो मन्दिर हो। मन्दिरको छेउछाउ रहेको चाहिँ रौता पोखरी हो भने यो परिक्रमा मार्ग बनाइएको रहेछ। यो डाँडा हुँदै जान्छ, यो सिँढीबाट चढेर डाँडा पुगिन्छ, त्यसपछि वरिपरि परिक्रमा गर्दो रहेछ भने त्यसको छेउछेउमा चाहिँ अब भैरुङ पोखरी भन्ने रहेछ। त्यसै गरी पर्यटन भवन, सिद्ध गुफा हुँदै हुँदै देव क्रीडा स्थल, सिद्ध बाबा, त्रियुगाको शिर तीन धारा भन्ने त्यहाँनिर रहेछ। अब हुँदा हुँदै सगरमाथा देखिने चुचुरो यो ठाउँसम्म चाहिँ हामी पुग्यौँ। अब पुरै परिक्रमा गर्न सकिएन। दक्षिण ढोका रहेछ, महादेव र बराह, रमिते ढुङ्गा, ओढार, धरहरा, बराह गुफा अनि यस्ता खालका सबै कुराहरू चाहिँ यहाँ रहेछन्। त्यसो भएकोले यो सबै भ्रमण गर्नको निम्ति, देख्नको निम्ति चाहिँ ठ्याक्कै एक दिन लाग्छ। एक दिन पुरै लिएर आउनुभयो भने मात्रै यो चाहिँ रौता पोखरी र वरिपरिको तीर्थस्थलहरू मजाले भ्रमण गर्न सक्नुहुनेछ। त्यसकारण मैले तपाईँहरूलाई यो सल्लाह दिन्छु कि कम्तीमा एक रात एक दिन बस्ने गरी आउनुभयो भने मात्रै यो पर्यटकीय स्थलको मनोरम दृश्य नजरपान गर्न सक्नुहुनेछ, अन्यथा हामी जस्तै अधुरो हुनुहुनेछ। जति मैले तपाईँहरूलाई देखाउँछु यो चाहिँ एउटा सानो स्याम्पल जस्तो ठान्नु होला। धन्यवाद। यो रौता पोखरीमा आउँदाखेरि चाहिँ यस्तो खालको गेट रहेछ। घन्टी घन्टी मान्छेले चढाउँदा रहेछन्। मित्रहरू जो तपाईँहरू यदि भाकल गर्न चाहनुहुन्छ भने घन्टी चढाउनु पर्ने रहेछ। यहाँ घन्टी चढाइयो भनेदेखि तपाईँको भाकल पुरा हुन्छ भन्ने एउटा अन्धविश्वास भने पनि भयो, विश्वास भने पनि भयो, जे भने पनि भयो, त्यस्तो खालको कुरा रहेछ। घन्टी चढाउँदा रहेछन् मान्छेले, भाकल पुरा हुन्छ र त घन्टी चढाउँछन्। यसरी घन्टी चढाइएको छ। र यो मन्दिर देखाउँदैछु, ठ्याक्क लगाएर यो मन्दिर देखाउँदैछु। मन्दिरभित्रको पनि कुराहरू मैले देखाउँदैछु। रौता रानी माताको मन्दिरभित्र राखिएको विषयवस्तु मैले देखाउँदैछु। यो रौता रानी माताको मन्दिर हो। यहाँ भक्तजनहरू आउँछन्, चढाउँछन्, वर माग्छन्। यो हजुरहरूको निम्ति मैले देखाउने प्रयास गरेँ। दर्शकवृन्द, म चाहिँ नेपालको उदयपुर जिल्लाको रौता पोखरी माई भन्ने ठाउँमा आइपुगेको छु। यो तपाईँहरूलाई मैले देखाउँदै गरेको रौता रानी देवी भन्दा रहेछन्। यो देवीको दर्शन गर्न र यहाँ अहिले म एकैछिनमा यो पोखरी पनि देखाउने छु, रौता पोखरी। यसलाई चाहिँ एकदम व्यवस्थित गरेको रहेछ। पहिले पनि म आएको थिएँ तर यस्तो व्यवस्थित थिएन। यो वरिपरि धेरै कुराहरू रहेछन्, त्यो सबै कुरा त मैले समयको कारणले देख्न सकिनँ, अर्थात् देखाउन पनि सक्दिनँ। जे जति देखाउँछु त्यो एकदम रमणीय छ।
तपाईहरू यदि नेपाल आउनुभयो वा नेपालकै मान्छे पनि नेपाल घुम्न चाहनुहुन्छ भने रौतामाई पोखरी आउनुहोला। भ्यू टावर पनि रहेछ, भ्यू टावर पनि हेर्नुहोस्, यहाँ बस्ने खाने व्यवस्था पनि रहेछ। अब तपाईहरूलाई मैले यो एपिसोडमा चाहिँ रौता पोखरी सम्बन्धी विशेष भिडियो ल्याउँदैछु। आउनुहोस् मसँगै यो भिडियो हेर्ने काम गरौँ। हुँदा हुँदै अब चाहिँ यो रौता पोखरी यस्तो खालको छ, वरिपरि डाँडाले घेरेको छ। र अनि यो रौता पोखरी मैले तपाईहरूलाई दर्शन गराएँ। यो रौता पोखरीको छुट्टै खालको चाहिँ परिवेश छ, धार्मिक महत्त्व छ। यसमा धेरैवटा गुफा पनि रहेछन्, त्यसको जानकारी पनि यहाँहरूलाई दिनेछु। अब त्यहाँनेरि भक्तजनहरू आइरहेका छन्। ती भक्तजनहरू पारिपट्टि दायाँ हुँदै यसको परिक्रमा गर्दैछन्। यो खालको रौता पोखरीको भ्रमण चाहिँ आज मैले गर्ने सुअवसर मिल्यो, जसले यो चाहिँ एकदम रमाइलो छ। यहाँ यदि तपाईँहरू आउनुभयो भने चाहिँ होमस्टे पनि रहेछ, एक रात बस्ने गरी एक दिन मजाले घुम्ने गरी आउनुभयो भने चाहिँ साह्रै रमाइलो हुन्छ भन्ने मैले ठानेको छु। र यो रौता पोखरी यहाँहरूलाई मैले देखाउँदैछु। त्यसो भएको कारणले यहाँ आइपुग्दाखेरि चाहिँ गाईघाटबाट आधा उधी कालो पत्रे अनि त्यस पछाडि चाहिँ आधा उधी ग्राभल बाटो भए तापनि अलिकति मोटरसाइकलमा कठिनाइकै साथ आइपुगिएको थियो। तर पनि आइपुगेपछि चाहिँ साह्रै मनोरम भयो, साह्रै रमाइलो लाग्यो। अब त्यहाँ पारी नानीहरू चाहिँ छन्, तिनीहरूलाई मैले देखाउने कोसिस गर्दैछु। यसरी मान्छेहरू आउँदा रहेछन्। अब अहिले दसैँको बेला भएकोले अलिक कम कमै मान्छेहरू आउँछन्, तर पनि मान्छेहरू आइराखेका छन्। यो दृश्य हजुरहरूलाई राखेको छु। यस पछाडि भ्यू टावर बनाइएको ठाउँतिर गइयो। यो सिँढी निकै अग्लै सिँढी रहेछ, निकै खुड्किलाहरू पार गर्दै गर्दै भ्यू टावरमा पुगेर यसरी वरिपरिको दृश्यलाई खाम्ने प्रयास गरियो। एकदमै रमाइलो छ। बादल लागेको र हुस्सु लागेको कारणले धेरै टाढा टाढासम्म त देख्न पाइएन, तथापि कुनै कुनै बेला हिमवत श्रृङ्खलाहरू पनि देखिँदै थियो।
बरुवा खोलाको पुल देखिँदैछ नि त त्यहाँ, यो डाँडोबाट अलिकति खिचेको, त्योभन्दा परतिरको गाईघाट हो। यो फाँटमा कति राम्रो धान फल्दै रहेछ, त्यो अगाडिको देखाउँदैछु। बादल लागेको छ, त्यति घाम लागेको छैन, त्यसकारण प्रष्ट देखिँदैन। यता
रौता रानीबाट फर्कने क्रममा गाईघाट नजिकको डाँडाबाट यो भिडियो लिइरहेको छु र बरुवा खोलालाई मैले देखाउँदैछु। बादल लागेको कारणले गाईघाट त्यति राम्रो देखिएको छैन र गाईघाटतर्फ लागिरहेको छु।
गाईघाट बजार फराकिलो बाटोले सुसज्जित भइसकेको छ। पाखामा राम्रा बोट बिरुवाहरू लगाइएका छन्। दृश्य एकदमै राम्रो छ। आजको यो रौता पोखरीको करिब करिब 7-8 घन्टाको यात्रा अब यो त्रिजुगा नदी पार गरिसकेपछि पुरा हुन्छ। दर्शकवृन्द, यहाँहरूले यो भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सिनुहोला भन्ने अनुरोधका साथ विश्राम लिन्छु। धन्यवाद।